डेङ्गीको बारेमा केही नयाँ कुराहरू गरौँ, कसरी जाने अगाडि भनेर एउटा महिना घोषणा गर्ने श्रावण महिना, जसले गर्दाखेरि हामीलाई श्रावण महिनामा गरेका क्रियाकलापले अरू हरेक महिनामा पनि घचघच्याइराखोस् र सबै महिना हामीले त्यो कार्यक्रम गर्न सकौँ भन्ने उद्देश्यले हामी उपस्थित छौँ। के के कार्यक्रम गर्ने भनेर अघि पनि भनिसक्नु भएको छ, मैले पनि केही कुराहरू राख्न चाहन्छु डेङ्गीको बारेमा। तिन चारवटा कुराहरू अलिकति प्रष्ट रूपमा सबैले बुझौँ भन्न चाहन्छु, खास गरी पत्रकार मित्रज्यूहरूले। डेङ्गी लामखुट्टेले टोकेर हुन्छ। मान्छे बच्नलाई लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। लामखुट्टेको टोकाइबाट बच्नलाई आफू सुरक्षित हुने एउटा विषय भयो, चाहे त्यो झुल टाँगेर होस्, चाहे त्यो मलम लगाएर होस्, आफू बस्ने एउटा उपाय भयो। अर्को उपाय अब त्यसको प्रोडक्सनै हुन नदिने, कम गर्ने कुराहरू रह्यो। अब हामीले अहिलेसम्म गरिरहेको झुल लगाउने, झुल टाङ्ने भनौँ, झुल लगाउने, एउटा चाहिँ यो मलमहरू कमै लगाउने गरिन्छ, अर्को चाहिँ स्प्रे गर्ने। अब डेङ्गीको हकमा डेङ्गीले टोक्छ यो लामखुट्टेले दिउँसो, झुल मात्रै लगाएर पनि हामी सफल हुन सकेनौँ, बच्न सकेनौँ। यो लामखुट्टेको अन्डामा पनि त्योभन्दा अगाडि आउने स्टेप सबैमा भाइरस हुन्छ। हामीले इन हाउस स्प्रे गऱ्यौँ र क्षणिक ठाउँमा केही ठाउँमा मात्रै स्प्रे गऱ्यौँ भने त्यो त्यहीँ भएको एडल्ट लामखुट्टे मर्छ, अरू त मर्दैन। अरू त्यहाँ अन्डामा फेरि यो लार्भा अन्डामा पनि भाइरस भएको कारणले तिनी एडल्ट भयो भने त्यसमा फेरि सङ्क्रमण त छँदैछ, त्यसले हामीलाई टोक्छ, कहिले पनि हामी पुरा हुन सक्दैनौँ। त्यसकारणले बोल्दाखेरि सजिलो, गर्न एकदम गाह्रो, अल्छी लाग्ने, किन हो नगरिरहेको, यो खोज र नष्ट भन्नलाई छ, तर यहाँहरूले पनि भनि नै राख्नु भएको छ, तर हामीले एकदम नियमित रूपमा गर्दैनौँ। तर अरू उपाय छैन भनेर जति बेला बुझ्छौँ नि त्यति बेला चाहिँ यो खोज र नष्ट बल्ल सफल हुन्छ। त्यही भएर नै होला डब्लुएचओले यहाँले हेर्नुभयो भने पब्लिक हेल्थका मुख्य 10 थ्रेटहरू भनेकोमा डेङ्गीलाई पनि एउटा राखेको छ। डेङ्गी हामीले कहिलेकाहीँ समस्या भन्छौँ, समस्याभन्दा माथि गइसक्यो, यो कन्टेक्स्ट हो भन्ने पनि आइसक्यो। यसबाट हामी छुटकारा पाउँदैनौँ, यो सधैँभरि भइ नै राख्छ। उपाय भनेको हाम्रो बानी बेहोरा र हामीले गर्ने क्रियाकलापहरू परिवर्तन मात्रै हो। त्यो भनेको अलिकति सहज पनि छ, अलिकति गाह्रो पनि छ। अर्थात् डेङ्गीले चाहिँ ठुला ठुला पोखरी, फोहोर पोखरीहरूमा भन्दा ससाना पकेट भएका पानी जमेका ठाउँहरू सफा पानीमा फुल पार्ने भएको कारणले इनहाउस र हामीले गरिने क्रियाकलापहरूबाट राखेका भाँडाकुँडामा हुने पानीमा जमेको पानीमा अन्डा पार्ने भएको हुनाले हामीले आफ्नो क्रियाकलापलाई नै परिवर्तन गर्ने मुख्य एउटा मात्र उपाय हो। अब 7-7 दिनमा गर्ने भन्छौँ। अहिले हामीले श्रावण महिनालाई फोकस गरेर श्रावण महिनाको हरेक शुक्रबार 10 बजे 10 मिनट सुरु गरौँ। यो 4-5 कतिवटा महिना छ यो श्रावणमा, त्यसले गर्दाखेरि हामीलाई अब आउने श्रावण पछिको भदौ असोज कम्तीमा 3 महिना भनौँ, अझ 4 महिना भन्ने हो भने कार्तिकमा यदि हामीले गऱ्यौँ भने पोहोर सालमा भएको भन्दा अहिले लक्किली वा मनसुनको कारणले वा हाम्रा बानी बेहोरा सुध्रिएर हाम्रा क्रियाकलापले सबैको इफोर्टले केही न केही सबैले गरेको योगदानकै कारणले पोहोर सालभन्दा कम डेङ्गी भएको छ। तर यो डेङ्गीको पनि नेचर चाहिँ फरक फरक देखिन्छ नेपालको हिसाबमा हेर्ने हो भने, कहिले कुन जिल्लामा अलि बढी, कहिले कुन जिल्लामा कम, कुनै जिल्ला कुनै महिनामा कम, कुनै महिनामा बेसी देखिन्छ। यो भन्नुको तात्पर्य अब आउने महिनाहरूमा डेङ्गी मुक्त छौँ हामी, खतरा मुक्त छौँ भन्ने कदापि होइन, पोहोर सालभन्दा बढी पनि हुनसक्छ। तर अहिले गरिरहेको क्रियाकलापले हामीले जुन आधामा सीमित गर्न सकेका छौँ त्यही आधा मात्रै पनि रहिरहन सक्छ। त्यसकारणले पहिलो मेरो अनुरोध चाहिँ 7 महिनामा पानी जमेको सफा नगर्यो भने डेङ्गी नियन्त्रण गर्न सकिदैन। झुल मात्र लाएर र स्प्रे गरेर डेङ्गीबाट बस्न सकिदैन, त्यसको लामखुट्टे नष्ट हुँदैन। कारण हामीले थाहा पायौँ, हजुरहरूलाई पहिले नै थाहा थियो होला, तर हामीले बुझ्न चाहिँ त्यो बुझाइ बुझ्यौँ भने अर्को उपाय नभएपछि त्यही नै गर्छौँ। पहिलो मेरो मुख्य कुरा त्यो हो। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो आर्थिक वर्षबाट साउन महिनालाई विशेष महिना मानेर डेङ्गी नियन्त्रणको महिना र डेङ्गीको रोकथाम गर्ने महिना, क्रियाकलाप गर्ने महिना घोषणा गरेको छ। आज असारको अन्तिम दिन, भोलिदेखि लागू हुन्छ।
भोलिदेखि हामीले सकेसम्म त सबै दिन, तर हप्ताको एकपटक भन्ने मैले कारण पनि खुलाएँ। हप्ताको एकपटक शुक्रबार सहज होला भनेर त्यो परिपूरकको रूपमा शनिबार पनि गर्न सकियो। यहाँहरू काठमाडौँमा हामी बस्छौँ, उपत्यकामा प्रायःजसो शनिबार सबैको टोलमा हुन्छ होला, सरसफाइ कार्यक्रम हुन्छ। राम्रो मतलब हाम्रो प्र्याक्टिस छ कि हामीले हाम्रो प्रचलन चाहिँ राम्रो छ। हरेक घरबाट एक एकजना गएर हाम्रो टोलमा त त्यसो छ, सायद धेरैको टोलमा त्यस्तो होला। त्यसले गर्दाखेरि त्यसमा पनि प्रभाव पर्नलाई हामीले शुक्रबार रोजेर यो काम गरौँ। त्यो चाहिँ यो श्रावणलाई मात्रै नभनौँ, श्रावण भदौ असोज कम्तीमा 3 महिना भनेर आज प्रण गरौँ भन्न चाहन्छु एउटा। अब त्यसको लागि कार्यक्रम चाहिन्छ। प्रदेशका सर म्याडमहरू, हाम्रो स्थानीय तहका पनि महासङ्घका सर म्याडमहरूलाई हामीले जोडेका छौँ। नभए म्यासेज हजुरहरूबाट गइ नै हाल्छ। उहाँहरूलाई पनि सबैले नगर्यो भने हुँदैन। त्यो पनि एउटा कुरा म भन्छु, किन आफूले भन्दाखेरि आफ्नो घर टोल वरिपरि आफूले मात्र सफा गर्यो भने अर्कोले उत्पादन गरेको लामखुट्टे त फेरि आफ्नो घरमा आइ नै हाल्छ नि। त्यसकारण यो कस्तो रहेछ भने पर्सनल हाइजिन मात्र नभएर सामूहिक हाइजिनको कुरा छ कि होइन भने त आफ्नो घरमा मात्रै त्यस्तो कुरा भएन भनेदेखि हामी सुरक्षित रह्यौँ भन्ने होइन, किनभने बाहिरको छिमेकीकोबाट लामखुट्टे फेरि पनि आइ नै हाल्छ। त्यसले गर्दाखेरि सबैले गर्न जरुरी छ। अघि माननीय मन्त्रीज्यूले पनि त्यसमा धेरै फोकस गरि नै राख्नु भएको छ। त्यसकारणले लोकल, प्रदेश, प्रोभिन्स र फेडरल हामी सबैले मिलेर काम गरौँ। यसमा हामीले कार्यक्रम, बजेट भोलिका दिनमा यो वर्ष पनि राखेका छौँ, भोलिका दिनमा पनि राख्छौँ। यसलाई नियन्त्रण गर्न यही मात्र उपाय हो। त्यो सचेतनाको लागि जति रकम र जति कार्यक्रम चाहिन्छ हामीले गर्ने हो, त्यो बाहेक विशेष केही गर्नु पर्ने अवस्था यसमा रहेन। र डेङ्गी चाहिँ लागिसक्यो भने ठुलो समस्या आउने, धेरैलाई अब मृत्यु पनि हुन सक्ने सम्भावना भएको, धेरैलाई कम्प्लिकेसन हुन सक्ने सम्भावना भएको कारणले यो नलाग्न दिनु नै बुद्धिमानी हुन्छ र हामीले त्यसतर्फ काम गर्छौँ भनेर भन्न चाहन्छु। अब दोस्रो, हामीले यो डेङ्गी नियन्त्रणको लागि तयार गरेको केही सूचनामूलक इन्फर्मेसनहरू राखेको पुस्तक आज विमोचन गरेका छौँ। जति सक्यो यो पुस्तक आफूले पढेर अरूलाई पनि पुस्तकमा लेखेका कुराहरू भनेर सुनाएर व्यवहारमा उतारेर सहयोग गरिदिनु हुन म सबैलाई आग्रह गर्दछु, खास गरी पत्रकार साथीहरूलाई।